के अरे ग्यास्ट्रिकले नै होला भनेर इन्डोस्कोपी चाहिँ राम्रो त्यहाँ हुन्छ भनेर गएर इन्डोस्कोपी गर्दाखेरि अनि मलाई एकैचोटि उहाँ अब त्यहाँबाट तपाईँको इन्डोस्कोपी ग्यास्ट्रिक केही पनि होइन, तपाईँलाई छाती खराब छ, सिधै गएर नर्भिक जानु, म त्यो डक्टरसँग कन्ट्याक्ट गराइदिन्छु नि, त्यहाँ पठाइदियो मलाई।
कुरो चाहिँ उहाँले पहिला 6वटा चाहिँ किमो चढाइसक्नु भएको रहेछ। पारिवारिक अवस्था निकै कमजोर छ उहाँको। अब पोहोर साल तपाईँको भदौमा बुवा बित्नुभयो है। अनि त्यही ठ्याक्कै तपाईँको एक वर्षमा अस्ति क्रिया सकेर आयो तपाईँको कागज बित्नुभयो। कारण पारिवारिक अवस्था एकदम तपाईँको दयनीय छ तपाईँको।
एकदम।
उहाँको चाहिँ सबैभन्दा पहिला जस्तै
तपाईँ एकदमै नआत्तिनुहोस् होइन, आत्तिनु हुँदैन।
तपाईँलाई सहयोग कहीँ न कतैबाट मिल्ने छैन।
हामी एउटा सानो एउटा होटल खोजेर चाहिँ एउटा के गरौँ भनेर बुढाबुढी मिलेर बुढीले किनेको हो यो पसल। अनि अब यो पसल बेचेर पनि मेरो ट्रिटमेन्ट गर्न नपुग्ने भइसक्यो। चिन्ता छ ऊ, अब दिमागले कामै गरेको छैन ऊ पनि। अब एक्कासी अब त्यत्रो ठुलो रकम देखाएको थियो, अब डक्टरले अब एकछिन पनि बोल्न दिएन, तपाईँहरू गइहाल्नुहोस् यहाँ हामीले के अरे चाहिँ धेरै पेसेन्टहरू हेर्नुपर्छ बिरामीहरू भनेर बोल्न पनि दिएन। अनि ऊ चिन्तितमा भएर यहाँ छटपटेर रोएर बसेर ऊ गरिरहेको थियो। अस्ति खर्च चाहिँ यति लाग्छ, अब सके गर्नुहोस् न चाहिँ अब घर चल्ला गर्नु यताउता भनेर डक्टरले चाहिँ मलाई गाली गर्यो। अब पैसा त छैन सर हामीसँग, कसरी चाहिँ मेरो ट्रिटमेन्ट गर्ने भन्दाखेरि त त्यो त मलाई थाहा छैन भनेर भन्यो।
सहयोग साथ तपाईँले कसैबाट अपिल गर्नु भएको छ छैन?
मैले भनेको 2-3 बजीतिर आउँछु म, परिवारलाई पनि भेट्छु, अब पैसा छैन परिवारलाई भेटेर सल्लाह गरेर आउँछु भनेर चाहिँ बेड बुकिङ गरेर आएको थिएँ।
यो चाहिँ भिडियो एक्सरेको।
स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अहिले हजुरको स्वास्थ्य स्थिति कस्तो भइरहेछ, कसरी उपचार गरिरहनु भएको छ र सर्वप्रथम तपाईँको नामबाट जाउँ है त।
मेरो नाम राम तामाङ हो। अब स्वास्थ्यको विषयमा कुरा गर्नुपर्दाखेरि मलाई एकदम गाह्रो भइरहेछ अहिले। अब हस्पिटलमा मलाई ट्रिटमेन्टको लागि त्यो बेड अहिले चाहिँ बुकिङ गरेर आएको छु म होइन। मलाई डक्टरहरूले चाहिँ एउटा रिपोर्टहरू के त्यो पुरानो रिपोर्टहरू सबै चाहिन्छ भनेर चाहिँ बोलाएको छ। फेरि अहिले के चाहिँ तत्काल चाहिँ फेरि ट्रिटमेन्ट सुरु गर्न मिल्दैन, तपाईँको भित्र फेरि पानी देखा परेको छ, त्यसैले अब किमोहरू केही दिन मिल्दैन भनेर चाहिँ भनेको छ। अनि खाने औषधि चाहिँ अब लेखिदिएको छ, अहिले हस्पिटलमा एडमिसन भइसकेपछि दिन्छु भनेर चाहिँ भनेको छ। अनि त्यही भएर म एकछिन घर गएर त्यो पुरानो रिपोर्टहरू लिएर आउँछु भनेर चाहिँ एकछिन चाहिँ के अरे सिग्नेचर गरेर म निस्किएर आएको हस्पिटलबाट। अब फेरि मलाई अहिले कुर्ने मान्छे पनि कोही पनि छैन। अब उहाँ ज्वाइँ अब एकछिनपछि अब जानुहुन्छ, त्यही भएर अलिकति समस्या थियो। अनि परिवार पनि फेरि हिजो उता गाउँ गएदेखि आइपुगेको छैन कि
कुन हस्पिटलमा तपाईँले उपचार गरिरहनु भएको छ?
अहिले बानेश्वर सिभिल हस्पिटलमा।
सिभिल हस्पिटलमा उपचार गरिरहनु भएको छ।
हजुर हजुर,
हजुरको शुभ नाम?
राजु लामा।
राजु लामा।
हजुर।
उहाँ तपाईँको को पर्नुहुन्छ?
उहाँ मेरो अब ठ्याक्कै नाता भन्दा त मेरो ससुरो पर्छन् भनौँ, मतलब उहाँको चाहिँ म छोरी ज्वाइँ भनौँ न।
उहाँलाई यस्तो भएको छ भन्ने कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो र कहिले थाहा पाउनु भएको?
यो सामान्य रूपले चाहिँ लगभग 1.5-2 वर्षदेखि नै उहाँको चाहिँ फोक्सोमा चाहिँ इन्फेक्सन छ अरे, पानी झिक्नुपर्छ अरे, अलि जटिल छ अरे, यस्तो सुनेको थियो। अलि क्रिटिकल नै भएको भन्ने कुरो चाहिँ मैले तपाईँको हिजो अस्ति थाहा पाएको थियो। त्यही भएर हिजो यहाँ आएँ, यसो बुझेँ होइन। बिहान अब तपाईँको हस्पिटल लगेर त्यो के कस्तो रहेछ रिपोर्टहरू बुझेँ। अनि डक्टरहरूले पनि के सल्लाह दिनुभएको छ भने अहिले उहाँको फोक्सोमा अलि तपाईँको अलि गम्भीर प्रकारको इन्फेक्सन हुनेछ। अनि के भनेको छ भने त्यसको लागि तपाईँको विस्तृत तपाईँको यो रिपोर्टहरू सबै अब प्रोसेस त चलिसकेको, त्यहाँ एडमिट भइसकेको छ। अर्को कुरा तपाईँको सिटी स्क्यानहरू यो सबैको रिपोर्ट आउनु बाँकी छ, भोलि बिहान 5 बजी आउँछ भनेको छ। त्यो सबै रिपोर्ट हेरेर के गर्नुपर्छ प्रोसेस चाल्छु भनेको छ। अनि अर्को कुरो चाहिँ उहाँले पहिला 6वटा चाहिँ किमो चढाइसक्नु भएको रहेछ अन्त 5 महिना पहिला नै। अब किमो भनेपछि त्यस्तो त्यो एकतिर धेरै कस्टली पनि हुने। अनि अब त्यो भन्नुभएको डक्टरलाई त्यो विस्तृत रिपोर्ट हेरेर के चाहिँ ट्रिटमेन्ट गर्दा ठिक हुन्छ, हामी अगाडि बढाउँछु भन्नुभएर हामी चाहिँ आएर त्यहाँ गएर बेड चाहिँ तपाईँको बुक गरेर आएको भनौँ न, भर्ना चाहिँ गरेर आइसक्यो। अनि यो रिपोर्टहरूले गर्दा चाहिँ यो रिपोर्ट पनि चाहिने भयो, चाहिने जस्तो कुरो गर्नु भएर यो रिपोर्ट पनि लिन आउँछु भनेर यहाँ आएको, अहिले आएको थिएँ।
कति जति भयो तपाईँलाई यो रोगले च्यापेको?
लगभग 1.5-2 वर्ष नै भयो। अब
2 वर्ष जति भइसक्यो।
2 वर्ष जस्तो भयो। अब बिचमा यो पहिला सुरु चाहिँ मेरो नर्भिकबाट चाहिँ ढाडबाट पानी झिक्यो होइन। अनि त्यसपछि ढाडबाट 2 लिटर जति पानी झिक्यो। त्यसपछि ऊ त्यहाँको डक्टरले चाहिँ मलाई के भन्यो भने तपाईँको चाहिँ यो टिबीको लक्षण हो भनेर औषधि दियो। अनि त्यसपछि यो ढाडबाट पानी झिकेपछि मैले एक हप्ता के पनि खाइनँ, म त्यत्तिकै बिरामी भएर बसेँ घरमा आएर। अनि खानासाना मलाई के पनि रुचेन, मैले त्यो टिबीको औषधि भनेर खाइरहेको थिएँ। अनि त्यसपछि एक हप्तापछि 2 लिटर पानी झिक्यो। अनि त्यसको अब झन् त्यो औषधिले त सुक्दै जान्छ होला भने त्यसको डबल टेबल भएर चाहिँ 6-7 लिटर भरे झन् उल्टो। अनि एकदम गाह्रो भयो। अनि त्यसपछि नर्भिकमा गएर फेरि अब चाहिँ के गर्ने होला भने त चेस्ट ट्युब राख्नुपर्छ, यहाँ पल बनाएर लगभग यत्रो मोटो पाइप के अरे राखेर पानी तान्नुपर्छ भन्यो। अनि मैले त्यहाँ सोधेको दिनको कति लाग्छ त चार्ज भन्दाखेरि 10,000 जति लाग्छ तपाईँलाई, डक्टर चार्ज बेड चार्ज सबै गरेर 10,000 जति लाग्छ। अनि मैले सोधेँ अनि 10,000 जति लाग्छ, अनि मलाई कति दिन जति राख्दाखेरि चाहिँ नर्मल हुन्छ यो भन्दाखेरि त भन्न सक्दैन, तपाईँलाई 2 महिना पनि हुनसक्छ, 3 महिना पनि हुनसक्छ, 4 महिना पनि हुनसक्छ, 10 दिनभित्र पनि राम्रो हुनसक्छ भन्यो। अनि त्यसपछि मैले आर्थिक स्थिति नसक्ने स्थिति भएपछि अब पहिल्यै त्यो ढाडबाट पानी झिक्ने बेला पनि त्यहाँ पैसा टन्नै मेरो खर्च भयो। अनि त्यसपछि फेरि गएर एक हप्तापछि त्यसको डबल टेबल भइसकेपछि अब उनीहरूले त्यो ढाडबाट पानी निकाल्ने सम्भवै छैन भनेर कुरा भयो। अनि अब के गर्ने त भन्दाखेरि मलाई मनमन पठाइदियो। अनि मनमनमा गइसकेपछि अनि मेरो यहाँबाट त्यो पल बनाएर ठुलो पाइप राखेर अनि त्यसपछि पानी तान्यो, 10 लिटर जति फाल्यो। अनि त्यसपछि मलाई त्यो मनमनबाट बेडै पाएन मलाई। अनि त्यसपछि रिपोर्ट गरिदियो उसमा टिचिङमा लिएन मलाई, भर्नै लिएन। अनि त्यसपछि गएर उता सिनामङ्गल त्यो केएमसीमा पठाइदियो। केएमसीमा चाहिँ 2 महिना जति, 1.5-2 महिना जति बसेँ त्यहाँनिर। अनि त्यसपछि यहाँ अपरेसन गरेर त्यो फोक्सोको मासु निकालेर बायोप्सी गर्ने बेलामा चाहिँ क्यान्सर भनेर देखाइदियो, ट्युमर। अनि त्यसपछि त्यहाँबाट चाहिँ मलाई रिफर गरेर चाहिँ अहिले सिभिलमा पठाइदिएँ। अनि अहिले मेरो ट्रिटमेन्ट चाहिँ सिभिलमा भइरहेको।
यो उपचार गर्नुको लागि चाहिँ कति खर्च देखाउनु भएको छ डाक्टरले?
अब सिद्धिनु त पहिला टन्नै सिद्धिसक्यो, अब पैसै छैन मसँग।
तपाईँको स्थिति हेर्दाखेरि पनि तपाईँ अहिले आफ्नो गुजारा चलाउनुको लागि सानो होटल मार्फत अहिले हामी दर्शकहरूलाई पनि देखाइसकेका छौँ होइन। गुजारा चलाउनुको लागि चाहिँ तपाईँले सानो एउटा व्यावसायिक रूपमा होटल चलाइरहनु भएको छ आफ्नो जीविकोपार्जन गर्नको लागि। अब त्यसको लागि चाहिँ के प्रोसेस गर्नुभएको छ? तपाईँलाई सहयोग साथहरू कसले के के गर्नुभएको छ?
सहयोग मलाई कहीँबाट पनि छैन, सिर्फ हामी परिवार दुईजनाले मात्रै जति सक्छ होइन त्यही यही भित्रबाट चाहिँ मिलाएर गरिरहेको हो।
तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिली त अब गाउँमा हुनुहुन्छ होइन, कोही पनि काम लाग्दैन,
किन घरबाट अथवा आफ्नो फ्यामिलीबाट सहयोग साथ माग्नु भएन हजुरले?
दिन सक्ने क्षमतै छैन कि उहाँहरूको
तपाईँको आफ्नो छिमेकीहरू हुन्छ नि,
आर्थिक स्थितिबारे भनिदिनु न।
छैन। आर्थिक हामी दुईजना परिवारले नै कमाएर आफैले चाहिँ गुजारा चलाएर हो।
आर्थिक स्थिति,
मेरो घरमा त अब मैले सकेँ भने म आफूले दिने उल्टो होइन। मेरो घरको स्थिति एकदम कमजोर छ पहिल्यैदेखि।
तपाईँको घर जग्गादेखि लिएर के कसो के छ?
तपाईँको दाइ भाइ पनि हुनु।
अब जग्गा त त्यो गाउँमा थोरै छ होइन, अब त्यो पनि अलिअलि बेचेर उपचार गरिसकेँ मैले।
हजुर, कति जति बेच्नुभयो र अहिले कतिसम्मको खर्च भयो उपचारको लागि?
लगभग भइसक्यो मेरो 18-19 लाख जस्तो सिद्धिसक्यो। अब हस्पिटल पनि धेरै हस्पिटलहरू छ। मैले शिवज्योतिको त कुरै गरेँ, शिवज्योतिमा चाहिँ थोरै यति पानी देखा परेको छ भन्यो। अब त्यसबाट फेरि यो अब औषधि दिइरहेको थियो, त्यो औषधि खाँदा खाँदा झन् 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 बढ्दै गयो, थाहै भएन। अनि फेरि अब यो ग्यास्ट्रिकको प्रब्लमले होला भने फेरि यो पुतली सडकमा के अरे एउटा कुन हस्पिटल रहेछ एउटा पुतली सडकमा, मलाई पनि थाहा भएन त्यो राम्रोसँग, नाम चाहिँ थाहा छ तर बिर्सेँ मैले। मलाई के अरे ग्यास्ट्रिकले नै होला भनेर इन्डोस्कोपी चाहिँ राम्रो त्यहाँ हुन्छ भनेर गएर इन्डोस्कोपी गर्दाखेरि अनि मलाई एकैचोटि उहाँ त्यहाँबाट तपाईँको इन्डोस्कोपी ग्यास्ट्रिक केही पनि होइन, तपाईँलाई छाती खराब छ, सिधै गएर नर्भिक जानु, म त्यो डक्टरसँग कन्ट्याक्ट गराइदिन्छु, त्यहाँ पठाइदियो मलाई। अनि वीर हस्पिटल टिचिङ चाहिँ के अरे चाहिँ लगभग 14-15वटा जति हस्पिटल चाहिँ मैले घुमेँ। लास्ट टाइममा मेरो रोग पत्ता लगाएर चाहिँ केएमसीमा पत्ता लगाएर अपरेसन भएपछि अपरेसन गरेर मासु निकालेर त्यो बायोप्सी गरेपछि मात्रै थाहा भयो। अनि अहिले चाहिँ अब त्यत्रो अब पहिले 17-18 लाख सिद्धिसक्यो। अनि अब फेरि अहिले डक्टरको रिपोर्ट अनुसार चाहिँ के भन्छ, बिहान म्यारो चाहिँ निकालेर ट्रान्सप्लान्ट गर्नुपर्छ तपाईँलाई। अनि त्यो बिहान म्यारोको ट्रान्सप्लान्ट गर्दाखेरि 7.5 लाख क्यास लाग्छ। अनि 3 किमो लगाउँदाखेरि तपाईँलाई चाहिँ 10 लाख जति लाग्छ। त्यसपछि गएर अनि हस्पिटलमा म्याक्सिमम् 6 महिना एडमिसन हुनैपर्छ।
अहिले कुन रोगको तपाईँले अपरेसन गर्नुभएको हो?
रोग उनीहरूले पत्ता लगाउनै नसके, कुनै पनि हस्पिटलमा पत्ता लगाउन सकेन मेरो।
रोग पत्ता नलगाएर नै तपाईँको अपरेसन गरियो।
हजुर
तपाईँले त्यसको लागि केही पहल गर्नु भएन? अहिले जुन तपाईँ यो रोगको शिकार बन्नु भएको छ होइन, अब तपाईँले डक्टरहरूको लागि जस्तो तपाईँको त्यत्रो पैसा पनि सकिसकेको छ होइन, अब रोग पत्ता नलगाएर डक्टरले हेलचक्राइ गरेको तपाईँमाथि
हजुर, त्यो केएमसीमा अपरेसन गर्ने बेलामा चाहिँ मैले रोग पत्ता नलगाई मेरो शरीर नचिर्नु कि त रोग पत्ता लगाएपछि मात्रै चिर्नु भनेको तपाईँको रोग त्यो शरीर नचिरिकन तपाईँको त्यो के अरे बायोप्सी भित्रको मासु निकालेर मेसिनभित्र हालेर चेक नगरेसम्म तपाईँको रोग पत्ता लगाउनै सकेन भन्ने कुराहरू भएपछि अनि उनीहरू आफैले अपरेसन गर्यो मेरो। अनि केएमसीबाट चाहिँ अपरेसन गरिसकेपछि अनि अहिले चाहिँ सिभिलमा पठाइसकेपछि मलाई यो जति पनि
भनेपछि तपाईँले केएमसी हस्पिटलमा चाहिँ अपरेसन गर्नुभयो।
हजुर केएमसीमा गरेर अनि त्यहाँबाट चाहिँ मेरो बायोप्सी मासु काटेर बायोप्सी गरेपछि अनि चाहिँ मलाई के भक्तपुर जानु के भयो सिभिल हस्पिटल जानु भने अनि चाहिँ नजिक सिभिलमा हुन्छ, सिभिलमा गएर कुरा यो डक्टरलाई भेट्नु भनेर उहाँहरूले पठाइसकेपछि मैले त्यो डक्टरसँग कन्टिन्यू भेटिराखेँ। अनि त्यसपछि 6वटा किमो लगाएँ त्यहाँ गएर। अनि त्यसपछि 6 महिनासम्म मलाई ठिक भयो। अहिले फेरि 6 महिनापछि त्यही रोग फेरि बल्झेर अहिले चाहिँ अलिकति झन् झन् ठुल्ठुलो घाउ भएको छ तपाईँको भित्र फोक्सोमा भनेर भने कि।
भनेपछि तपाईँ सिभिल हस्पिटलमा गइसके पछाडि मात्रै तपाईँको फोक्सोमा प्रब्लम देखाइदियो होइन?
फोक्सोको प्रब्लम त त्यो केएमसीबाटै पत्ता लगाएर अनि तपाईँ यो सिभिलमा जानु, तपाईँको ट्रिटमेन्ट त्यहाँ हुन्छ, हामीले सकिँदैन भनेर त्यहाँ पठाइदिएको मलाई। अनि 1 लाख रुपियाँ मेरो त्यो जुन मलाई त्यो सरकारबाट पाउनुपर्ने रकम त्यो पाएर मैले त्यो उपचार गरेर मेरो अझ उल्टो पैसा सिद्धिसक्यो। अहिले फेरि चाहिँ लगभग 6 महिना एडमिसन हुनुपर्छ, तपाईँ अब जेसुकै गर्नुहोस्, खर्च चाहिँ यति लाग्छ, अब सके गर्नुहोस् नसके अब घर चला गर्नु यताउता भनेर डक्टरले चाहिँ मलाई गाली गर्यो। अब पैसा त छैन सर हामीसँग, कसरी चाहिँ मेरो ट्रिटमेन्ट गर्ने भन्दाखेरि त त्यो त मलाई थाहा छैन भनेर भन्यो। अब
कति भयो तपाईँ यहाँ आउनुभएको, काठमाडौँ आउनुभएको कति भयो?
काठमाडौँ बसेँ त म सानैदेखि बसेँ हो। पहिला चाहिँ म बल्खुतिर बस्थेँ, त्यसपछि चाहिँ बिहे भइसकेपछि चाहिँ अनि चाहिँ हामी एउटा के व्यवसाय के गरेर खाऊँ भनेर चाहिँ म पहिला भारी बोक्ने काम गर्थेँ। अनि पछि अनि अब सधैँ यो काम गर्न सकिँदैन भनेर चाहिँ हामी एउटा सानो एउटा होटल खोजेर चाहिँ एउटा के गरौँ भनेर बुढाबुढी मिलेर बुढीले किनेको हो यो पसल। अनि अब यो पसल बेचेर पनि मेरो ट्रिटमेन्ट गर्न नपुग्ने भइसकेपछि अनि चाहिँ अब के गर्ने भनेर चाहिँ एकदम तडपेर हिँडिरहेको। अब बाँच्न त इच्छा छ मलाई, न कसैले चाहिँ मलाई चाहिँ होइन आर्थिक
शान्त।
एकदम।
त्यो उहाँको चाहिँ सबभन्दा पहिला जस्तै
तपाईँ एकदमै नआत्तिनुहोस् होइन, आत्तिनु हुँदैन।
तपाईँलाई सहयोग कहीँ न कतैबाट मिल्ने छ होइन? एउटा तपाईँ नातेदार भएर एउटा छिमेकीको हिसाबले अथवा तपाईँको एउटा नजिकको नाता छ तपाईँको होइन, उहाँको लागि चाहिँ तपाईँले के पहल गर्नु भएको छ अथवा सहयोग साथ तपाईँले कसैबाट अपिल गर्नु भएको छ छैन?
असम के त्यस्तो पहल भएको छैन। उहाँको जटिल रोगको बारेमा समस्या मेन चाहिँ आज मात्र जानकारी पाएँ, किनभने म त्यहीँ गएर त्यहाँ डक्टरहरूसँग नर्मल रूपमा बुझेँ। अझ यसको विस्तृत बुझ्नलाई अझै तपाईँको भोलि बेलुका पर्सि नै टाइम लाग्छ, किन भन्दाखेरि उनीहरूको त्यो प्र्याक्टिकल त्यो रिपोर्ट नआएसम्म उनीहरूले पनि त्यति नबताउने। अहिले सामान्य रूपमा बेसिकली त्यो कुरा अहिले अघि उहाँले जे बोल्नु भएको छ नि, जुन बोन म्यारो ट्रान्सप्लान्टदेखि कुरा अनि त्यो किमो कुराहरू बेसिकली यो आएको हो। अब के चाहिँ यो नै हो भनेर चाहिँ तपाईँको अब पर्सि थाहा होला। त्यसो गाउँतिर खासै पहल गरिरहेको छैन। पारिवारिक अवस्था निकै कमजोर छ उहाँको। अब पोहोर साल तपाईँको भदौमा बुवा बित्नुभयो है, अनि त्यो ठ्याक्कै तपाईँको एक वर्षमा अस्ति क्रिया सकेर आयो तपाईँको कागजै बित्नुभयो। कारण पारिवारिक अवस्था एकदम तपाईँको दयनीय छ तपाईँको होइन। त्यसो उहाँको पारिवारिक अवस्थाबाट के सहयोग आउने जस्तो होइन गर्छु भनेर भावना राख्नु भएन, गर्ने सक्ने सोच पनि छैन, सोच पनि हुनु पऱ्यो नि। जग्गा जमिन भन्नुभयो त्यो गाउँघरतिरको जग्गा जमिनको अब केही खासै भ्यालु हुँदैन, कति आउला, 1 लाख आउला, 1.5 लाख आउला, 50,000 आउला। अब उहाँको त्यो केसको अनुसार धेरै तपाईँको यो बोन म्यारो ट्रान्सप्लान्ट भनेपछि धेरै कस्टली हुन्छ, यो धेरै महँगो हुन्छ। अब जहाँसम्म मैले बुझेको अनुसार पनि त्यो कति हुन्छ यति हुन्छ, अब भोलि पर्सितिर आउला। त्यसैले पनि गाउँतिर खासै पहल गरेको छैन। अब परि आयो भने अब के गर्दा हुन्छ होइन, त्यो त सरसल्लाह गराउला, छरछिमेकीमा सरसल्लाह गराउला।
तपाईँको कतिजना सन्तानहरू हुनुहुन्छ?
मेरो दिदीहरू 5 जना हो, दिदीबहिनी, दाजुभाइ 3 जना हो।
तपाईँको बिहे भइसकेको छ? छोराछोरी कति छ?
छैन बच्चाहरू केही पनि छैन,
बच्चाहरू केही पनि हुनुहुन्न? बिहे भएर कति भयो?
5-6 वर्ष जस्तो भयो।
5-6 वर्ष जस्तो भयो। बच्चा बच्ची कोही पनि हुनुहुन्न। अनि श्रीमती हुनुहुन्छ, अरू?
श्रीमती मात्रै छ। अनि दाजुभाइहरू आफ्नो आफ्नो पारामा छ, उनीहरू चाहिँ अब गर्न सक्ने केही पनि छैन कि उनीहरूले।
कन्ट्याक्ट कतिको हुन्छ तपाईँहरूको दाजुभाइहरूसँग?
दाजुभाइसँग थोरै सहयोग भन्ने चिज केही हुँदैन? त्यो पहिलेदेखि नै तपाईँहरूको सम्बन्ध बिग्रिसकेको थियो
जस
होइन, यस्तो
कि के हो?
सम्बन्ध राम्रै हो,
सम्बन्ध बिग्रिन, सम्बन्ध राम्रै हो। अब तपाईँको भाइ चाहिँ अब के भनौँ न, तपाईँको यो एउटा जिम्मेवारी नभएपछि सम्बन्ध जति राम्रो भए पनि खासै त्यसको असरै नहुने कि। जस्तै बुवा बित्नुभयो, अब किरायादेखि लिएर सबै उहाँले जिम्मेवारी बोध गर्नुभयो।
हजुर।
काका बित्नुभयो, काकाको परिवारै थिएन है, उहाँको घरमा बसी बित्नुभयो। अब काकाको सम्पूर्ण जिम्मेवारी उहाँले टाउकोमै भारीमा लिनु पऱ्यो। दाजुभाइ भएर पनि जिम्मेवारी नभएपछि काम छैन। मात्र दाजुभाइ हुनुहुन्छ, सक्षम हुनुहुन्छ, तर मात्रै जिम्मेवारी नभइदियो हो क्या। कुनै त्यो मनमुटाव भएर टाढेको होइन, मात्रै जिम्मेवारी र एउटा कर्तव्य चाहिँ निर्वाह गर्न नसकिने अवस्था हो दाजुभाइ चाहिँ भनेपछि आफ्नो पारामा छ।
नसकिने अवस्था एकदमै एकदमै न्यून प्रकारको भनौँ।
आज न्यून हो, न्यून आर्थिक अवस्था त्यो अब त्यो भएर अब दाजुभाइबाट परिवारबाट सहयोग उहाँलाई निकै कम हुन्छ, सकभर सकिँदैन पनि, 5-10 हजार सहयोग गरेर हुने होइन होइन यो केसको लागि।
हजुरले अघि त्यो दुई तिनवटा हस्पिटलमा मेडिकल रिपोर्टहरू पनि देखाउनु भएको थियो हामीलाई होइन, त्यो एकछिन हामीले हेर्न मिल्छ?
मिल्छ।
हामीले पनि देखाइदिउँ।
त्यो हजुर यहीँ देखाइदिनु न।
दुईवटा त हामीले यस्तै दुईवटा झोला त उतै छोडेर आएको छु। तपाईँ हेर्नुहोस्, तपाईँ यो पनि सिभिलकै रहेछ,
माथि उठाएर
यो पनि त्यसैको प्रोसेस हो। यस्तो दुईवटा झोला रिपोर्ट त्यहीँ छ, हस्पिटलमा छ, एक छोडेर।
ऊ त्यो फाइल चाहिँ त्यो उसको हो, केएमसीबाट रिपोर्ट गरेको file।
Kathmandu medical college public limited रिपोर्टहरू भनेर, त्यो पनि तपाईँको काठमाडौँ मेडिकल कलेज पब्लिक लिमिटेडको रहेछ। अनि अर्को भनेको सामान्य रूपमा तपाईँको
भनेपछि आज पनि तपाईँ ट्रिटमेन्टको लागि जाँदै हुनुहुन्छ हस्पिटल।
हजुर,
कति बजे बोलाउनु भएको छ डाक्टरले?
यो चाहिँ सिभिलको रहेछ, यो चाहिँ भेडो रिपोर्ट छ,
मैले भनेको 2-3 बजीतिर आउँछु म, परिवारलाई पनि भेट्छु, अब पैसा छैन परिवारलाई भेटेर सल्लाह गरेर आउँछु भनेर चाहिँ भेट बुकिङ गरेर आएको थिएँ।
तपाईँको श्रीमती अहिले गाउँमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ, के को लागि जानुभयो?
तपाईँले कस्तो कस्तो खालको त्यो समस्याहरू हुन्छ नि, कस्तो कस्तो
यो भयो
अहिले त मलाई एकदम यो सास फेर्न गाह्रो भइरहेछ होइन।
समस्याहरू
यो छातीमा चाहिँ त्यो ठुलो ढुङ्गाले केले किचेको जस्तो डुम्म भइरहेछ त्यतिकै।
सिमहरू भयो,
अनि बिहान पनि अब के भयो मलाई भनेर एक्कासी म आत्तिएर गएर के अरे सिटी स्क्यान गर्न गएँ। सिटी स्क्यानमा पनि के छैन, अलिकति पानीहरू चाहिँ
त्यो आजै भएको हो कि तपाईँलाई त्यस्तो आजै भएको हो? त्यही
होइन। मेरो ट्रिटमेन्ट त अस्तिदेखि नै सुरु गर्न खोजिरहेको थिएँ, तर मसँग आर्थिकले गर्दाखेरि म एडमिसन हुनु पाएन। अब पैसा चाहियो नि त, मेन कुरो त पैसा छैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ
आज चाहिँ तपाईँले कसरी ट्रिटमेन्ट गर्नुहुन्छ?
अब त्यो मेरो एउटा त्यो निजामती कार्ड भन्ने एउटा के अरे त्यो
प्रायः यो सबै सिभिलको मात्रै छ यो।
कार्ड छ, त्यो कार्डमा चाहिँ 8-10 हजार खर्च पैसा छ त्यहाँ मेरो। त्यसबाट चाहिँ अब त्यो कार्डले चाहिँ अहिले
आज चाहिँ कति जति खर्च आउँछ आजको ट्रिटमेन्टको लागि?
आजको त नर्मली मलाई खै अब त्यो खासै त्यस्तो कडा खालको औषधि होइन त्यो, अब के अब मन शान्तको लागि मात्रै होला। उनीहरूले अब एकचोटि चलाउँदाखेरि लगभग 1 लाख जति पर्न जान्छ भनेर भनेछ अबको किमो चाहिँ। अब अहिले चाहिँ मलाई एउटा नर्मली त्यो रिपोर्ट चाहिँ राम्रोसँग नहेरिकन किमो तपाईँलाई चलाउँदैन हामी, अब सानोतिनो औषधि चाहिँ खान दिन्छौँ भनेर चाहिँ एउटा फाइलमा लेखिरहेको छ। त्यो औषधि अब तपाईँ हस्पिटलमा आएर एडमिसन हुनु अनि त्यसपछि मात्रै चलाउँछु भनेर चाहिँ भन्यो। अनि ल ठिकै छ, म 2-3 बजीतिर आउँछु अनि खान्छु त्यो बेलामा भनेर चाहिँ म आएको।
बाँच्न मन सबैलाई हुन्छ होइन, र तपाईँलाई पनि छ। तपाईँको श्रीमती हुनुहुन्छ अनि तपाईँ हुनुहुन्छ। कुराकानी हुन्छ नि एउटा श्रीमान र श्रीमती बिच हुने कुराकानी, तपाईँ बिरामी हुनुहुन्छ, कस्तो खालको कुराकानीहरू हुन्छ घरमा चाहिँ?
होइन अब बुढी
कसरी उपचार गर्ने भन्ने कुराहरूदेखि लिएर उहाँलाई धेरै चिन्ता होला होइन तपाईँको?
चिन्ता छ, ऊ अब दिमागले कामै गरेको छैन ऊ पनि। अब एक्कासी अब त्यत्रो ठुलो रकम देखाएको थियो अब डक्टरले, अब एकछिन पनि बोल्न दिएन, तपाईँहरू गइहाल्नुहोस् यहाँ हामीले के अरे चाहिँ धेरै पेसेन्टहरू हेर्नुपर्छ बिरामीहरू भनेर बोल्न पनि दिएन। अनि ऊ चिन्तितमा भएर यहाँ छटपटेर रोएर बसेर ऊ गरिरहेको थियो अस्ति। अनि अब जसरी हुन्छ ट्रिटमेन्ट बिस्तारै गर्दै गर्ने। अब पहिला पनि धेरै ऋणहरू भयो, ऋणहरू बल्ल बल्ल चाहिँ अब तिर्ने प्लान गर्नुपर्ने, झनै अब ऋणै ऋण अब कसरी गर्ने अब भनेर चाहिँ ऊ एकदम छटपटिरहेको थियो। अनि तिम्रो फ्यामिलीबाट केही सपोर्टै आउँदैन, मैले कसरी गर्ने एक्लैले, मैले मात्रै जहिले पनि भनेर ऊ आफै एकदम आत्तिरहेको छ, छटपटिरहेको छ।
हजुर।
अनि अब कसरी सल्लाह गर्ने, के गर्ने, अब पसलहरू बेच्ने, अब के गर्ने, अब पसल बेच्यो भने कति नै पैसा आउँछ, जब 1.5-2 लाख 3 लाख जति कति आउला, अब त्यत्रो 10-15 लाख त पुग्दैन।
अहिले चाहिँ तपाईँको श्रीमती गाउँमा हुनुहुन्छ, के को लागि जानुभयो गाउँ?
हिजो डक्टरले के भनेको थियो भने अब तपाईँको एडमिसन चाहिँ आइतबार मात्रै हुन्छ, आइतबारतिर मात्रै हुन्छ, त्यही भएर अब चाहिँ एडमिसन आइतबार भए चाहिँ म आज भोलि के अरे हिजो जान्छु, म भोलि बिहानै फर्किन्छु भनेर गएको हो। बाउ खने औँसी हो, म बाउ आमालाई हेर्छु जान्छु भनेर चाहिँ उहाँ जानुभएको, नभए नजाने प्लानिङ भइसकेको थियो। अब बिहानै फर्किन्छ, अब किन एडमिसन त अब चाहिँ पछि हुने रहेछ, पर्सि आइतबारसम्म त के म भोलि शनिबार नै फर्किन्छु भन्ने हिसाबले चाहिँ उहाँ जानुभएको हो मेरो परिवार।
अब तपाईँको उपचारको लागि सम्पूर्ण दर्शकहरू देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँले कसरी अपिल गर्न चाहनुहुन्छ?
हजुर,
यदि सहयोग गर्ने भावना कुनै पनि नेपालीहरू हुनुहुन्छ भने तपाईँलाई चाहिँ कसरी सहयोग गर्दाखेरि सहज पूर्ण तरिकाले तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ?
ठुलो कुरो त मेरो लागि त अब आर्थिक नै हो होइन। अब सबै कुरो नै
आर्थिकले पनि तपाईँलाई कसरी सहयोग गर्दाखेरि सजिलो हुन्छ, तपाईँले कसरी प्राप्त गर्न सक्नुहुन्छ त्यो रकमहरू जो नेपाली दाजुभाइहरूले रकम नै तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ नि, तपाईँले ब्याङ्क अकाउन्टमा दिँदा सजिलो अथवा आइएमई गर्दा कसरी गर्दाखेरि चाहिँ तपाईँले त्यो पैसा चाहिँ तपाईँको हातमा पर्न सक्छ?
तपाईँको कन्ट्याक्ट नम्बर।
अब त्यो बुढीको एकाउन्ट नम्बर होला, बुढीको एकाउन्ट नम्बरमा त्यो नम्बर पनि मलाई थाहा छैन। अब एकाउन्टमा पनि पैसा त खासै छैन उसको नि, अब 1-1.5 लाख रुपियाँ कति छ भन्दैछ। अब उसको एकाउन्टमा हाल्यो भने चाहिँ त्यो मैले लिन सकिन्छ। कसैले मलाई चाहिँ नेपाली दाजुभाइ कसैले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भनेदेखि होइन, त्यो मेरो एकाउन्ट पनि मैले त खोलेको छैन, मेरो बुढीको नाममा होला एकाउन्ट खोलेको छ, उसले पहिल्यै खोलिराखेको थियो, तर पैसा चाहिँ छैन, सबै सिद्धिसकेको छ उपचार गर्दा गर्दै। अनि अब त्यो यो विषयमा पनि मलाई खासै राम्रोसँग थाहा छैन। अब ब्याङ्कको विषयमा उसलाई उसको एकाउन्ट खाता नम्बर कति हो के हो मलाई पनि थाहा छैन त्यो बुढीको।
तपाईँको नम्बर हामी लिएर जान्छौँ, तपाईँको नम्बर हामी यो इन्टरभ्यूको डिस्क्रिप्सनमा राख्नेछौँ होइन, अनि डाइरेक्ट तपाईँलाई कल गरेर तपाईँको अकाउन्ट अथवा तपाईँलाई कसरी सजिलो हुन्छ सहयोग गर्ने भावना हुनुभएका नेपाली दाजुभाइहरूले तपाईँलाई फोन गरेर तपाईँसँग सहयोग माग्नु, तपाईँले सहयोग गर्नुहुनेछ भन्ने हामी यही अपेक्षा गर्छौँ र तपाईँको उपचार र तपाईँको जीवनमा फेरि परिवर्तन आओस्, तपाईँलाई हामी शुभकामना दिँदै अन्त्यमा तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुर, हस्।
धन्यवाद।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।